प्रुफ छ, भिडियो प्रुफ हान्यो भने नि फेरि मान्छे बित्नु भएछ। ओइ चलाइरहनु भएको छ हेर्नु न होइन। अब खासै ए नहेर त्यहाँ छिरेछ निस्किँदैन। जा राम्रो लाग्यो मलाई यो बिजनेस, यही अप्नाउनु जस्तो लाग्यो। के गर्छ दाइ? ठिक हो। जरा कस्तो मजाले चढिरह्यो। हेलो लासो फ्याफुलो छोरले तास ताले सलाम वालेकुम जय मसिया नमस्ते साथीहरू। म आज पनि आइसकेको छु नयाँ भ्लग लिएर। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला होइन। म चाहिँ आज एकैचोटि हेलमेटमा आएको छु, हेर्नु कस्तो राम्रो भयो हेलमेट। अनि हामी बुढाबुढी चाहिँ हल्का अब यसो
भेटेन क्या मैले।
घुम्नको लागि भन्दा नि साथी भेट्नको लागि जाँदैछ। मेरो साथी चाहिँ गाउँबाट आएको रहेछ। अनि त्यही हो साथीहरू, अब धेरै दिनपछि आएको छु म चाहिँ।
त्यहाँ छैन मैले सबै।
माया गरिदिनु होला सबैजनाले, लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला है। पुरै आज चाहिँ म फुल ब्ल्याक ड्रेसमै तलदेखि माथिसम्म एयर फेरि निस्किहाल्छ बाहिर। ल त्यही हो साथीहरू, हामी बाटोमा गफ गरिदिनेछौँ होइन। नयाँ नयाँ ठाउँहरू पनि देखाउने छु, कस्तो लाग्छ हेरिदिनु होला, माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु हजुरहरूलाई होइन। अनि भिडियो चाहिँ धेरै अपलोड गर्न पाइरहेको छैन, अब त्यस्तै त होइन, पानी पर्छ कहिले घाम लाग्छ होइन, त्यही भएर भिडियो खासै हाल्न पाइरहेको छैन। अब बिस्तारै बिस्तारै कन्टिन्यू आउँछ भिडियो चाहिँ। सबैजनाले माया गर्नु भने चाहिँ एकदम नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। ल साथीहरू, हामी चाहिँ अब पुग्न लागिसक्यौँ होइन। समातेर बस है बेबी, बुढी बेबी होइन फेरि, ए बेबी राखेर घुमाएछ भन्नु फेरि मेरो आफ्नै सहने हो। ओ my God, धन्नै म्युट नलागेको। मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सासु दिन्छु, जसो तसो। ओके हजुर, ओके जानुहोस् हजुर जानुहोस्। हाम्रो मित्रता चाहिँ एकदम बवाल च्वाक ब्युटिफुल I love you भने जस्तै छ होइन, राम्रो छ जे होस् हाम्रो सम्बन्ध चाहिँ। ल साथीहरू, हामी चाहिँ यहाँ आएर रोकेको छौँ बाइक होइन। अनि मेरो साथी चाहिँ आउँदैछ अरे, कस्तो क्यामेरा फोहोर भयो त्यसको भए। त्यही हो, मेरो साथी आउँदैछ अरे, अब एकछिनमा हेर्दैछ। अनि आएपछि उसलाई भेट्ने, बोलचाल बातचित गर्छौँ, बोल्न नै आएन रहर छ आया। ल हामी चाहिँ बाइक यहाँ पार्किङमा राखिदिएको छौँ। हेर्नु न सिट कभर फेरि कस्तो राम्रो देखाएको छ बाइक है। वाउ, हेर्नु न मेरो 220 इयर, मेरो चाहिँ फेभरेट बाइक, एकदम मनपर्छ मलाई चाहिँ 220 चाहिँ। आउँदैछ, कताबाट आउँदैछ एकछिन। अब लोकेसन अलिक गलत ठाउँमा आएर बसेको छ नि, अहिले तल जानुपर्ने, अहिले माथि चाहिँ आएर बसेको साथीहरू। एक घन्टा कुरिसक्यो, साथी आउँदैन, कहाँ गएछ भनेर त ऊ तल बसिरहेको छु, म अहिले माथि बसिरहेको छु, त्यही कारणले है त। ल तल गएर भेट्छौँ हामी।
ल है, ल ल ल।
ल साथीहरू, फाइनली मैले चाहिँ मेरो साथीसँग भेट भइसक्यो। अब हामी चाहिँ पशुपति घुम्न जाँदैछौँ होइन। अनि विशेष भन्नुपर्दा चाहिँ मेरो बुढीलाई हेलमेट दिनुपर्ने थियो। ल ल ल,
विशेष भन्नु चाहिँ साथीको इन्टरभ्यू लिनु न, फर्स्ट टाइम काठमाडौँ आउनुभयो, कस्तो भयो?
कस्तो ठिकै भएर, ठिक भएर। ल हामी पहिला रोड क्रस गर्छौँ होइन, अनि रोड क्रस गरेपछि अनि तपाईँहरूलाई देखाउँछौँ पशुपति। मेरो राम्रो छ दिदी भिडियो? ल ठिक छ। अनि त्यही हो, हामी चाहिँ यहाँ रोड टर्न लाग्दैछौँ, गाडीहरू यसरी कुदिरहेको छ होइन। उडेको बेला भने चाहिँ डर लाग्छ। अब भिडियो प्रुफ छ, भिडियो प्रुफ हान्यो भने नि फेरि। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सिनु होला साथीहरू होइन। अनि त्यही भन्न चाहन्छु। अब हामी चाहिँ भ्लग बनाउने नि वातावरण नै छैन हाम्रो नेपालमा यार, कतिखेर आएर उडाइदिन्छ भने नि डर छ यार, गाह्रो छ। यता चाहिँ यस्तो छन् पार्किङहरू टन्न छन् सबैतिर झरप्प। त्यही हो, भ्लग लामो किन बनाउनु होइन, भित्र पुगिसक्दै आउँछु डाइरेक्ट एकैचोटि, अनि हेरिदिनु होला होइन। हामी भित्र आइसक्यौँ होइन। अनि यहाँ चाहिँ बुढाहरू छ सबैजना, भान्डाङ भुन्डुङ। ओए यो भाइले हान्यो, मैले भिडियो बनाएँ, अब गइस भाइ त
सेम मासु
धुवा उडेछ यार।
त्यही नै हो साथीहरू, अब हामी आज पशुपति घुम्न आएको छौँ होइन।
कोही दुखी, कोही रुन्छन्, कोही हाँस्छन्।
कोही शोक मनाउँछन्, कोही रमाइलो गरिरहेछन्, कोही रोइरहेछन्, यस्तै हो मान्छेको जिन्दगी। भावीले खप्परमा जे लेख्छ त्यो भोग्नै पर्छ। कसैले नि बदलेर बदलेर बदलिँदैन, जे खप्परमा ल्याएको छ त्यो हुन्छ नै। अब त्यही नै हो साथीहरू होइन।
उतापट्टि नि बोलिरहेको।
यस्तो डेन्जर है हेर्नु न, घुम्न मान्छे रुनै मन लाग्छ त्यहाँ जलाएर देखेर होइन। बिचरा। ओम नमो नमो शिवाय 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 शिवाय। ल किन बोलाउनु बा? अनि म क्रिस्चियन हो नि बा। अनि हालेलुया, ओम नमः शिवाय।
यहाँ मात्र
ल है ल है ल है, उकालो मोटो घाटो भएपछि उकालो चढ्न पनि गाह्रो छ यार। के भन्नु छ भ्लग बनाउनु, के भनौँ दुई चार शब्द।
भ्लगलाई म के भन्छु नि, सपोर्ट गरिदिनु होला हाम्रो विजय घिमिरे
भ्लग्स अनि
सब्सक्राइब गर्नु होला होइन, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, यही भन्न चाहन्छु म। माया छ सबैलाई भन्न चाहन्छु होइन।
जताततै धुवा धुलो हेर्नु नि पशुपतिमा जादु होला।
सत्य मेरो त
मेरो जादु गयो, सातो गयो, सातो लु जाँठो यत्रो नि जाँदिन त्यहाँ त।
साप सापै हो।
त्यो जाँठो त्यो बाक्साभित्र के के हालेर साँप भनिदिएर होला नि। के छ नि ज्यादु?
यस्तो गरे कि उसले चाहिँ होइन, हातले यस्तो गर्दा केही छैन, अर्को मान्छेले खै भन्दा स्वाटै आएको भन्।
त्यो त्यो फेक हो। यस्तो ज्यादु हामीले पनि जाने खाम गर्न नआएर मात्र हो। जादु देखाउनु भन्छ 2 घन्टा राख्छ होइन, अनि लास्ट टाइम के भन्छ भने यहाँबाट एक पाइलो छोरी छ भने रगत छातेर मर्छ भन्छ कि। मैले हेरेर भोगेको छु त्यस्तो ज्यादु त। भाइको बिजनेस सही छ है यो त, छिरेपछि टिका लाउनु पर्छ अरे। ल हेर,
अब आउने
गर्मी भयो लास्ट। हालेलुया।
ए आउने त अब दुईचोटि हो, एकचोटि अलि राम्रोसँग गर्नु न। मन्दिर आएर हलेलुया भन्छ कहाँ हुन्छ त?
हजुर, मैले त्यहाँ छिरेर हालेलुया भनेको क्या त, लाउँछु टिका। आफूले 3 चोटिसम्म हाल्दा पनि भएन, ठिकै छ ल होस्, मैले हालेलुया भने भएर हो कि के हो होइन। अब भाइ अनि के छ हालहरू, कतिको चलिरहेको त अहिले टिका लाउने कार्यक्रम कतिको चलिरहेको? भाइ चाहिँ फेरि एकदम राम्रो छ, यहाँ टक्क हात छिरेर टिका लगाइदिइहाल्ने। यही मलाई त बरु यही बिजनेस ठिक लाग्यो कि, टक्क हात छिरेर टिका लगाइदिने, राम्रो लाग्यो मलाई यो बिजनेस, यही अप्नाउनु जस्तो लाग्यो। के गर्छ दाइ? ठिक हो। हात छिरेपछि अब हेर्नु ल, अब यो भाइले टिका लाउनु फोर्स गर्छ, हेर्नु हेर्नु, ऊ ल अनि यस्तो बिजनेस छोडेर अन्त कहीँ जान पाइन्छ होइन? जानु त।
कति कमाइछ?
यो चाहिँ एउटा मजाक हो होइन, फेरि नराम्रो नसोच्नु होला, त्यही नै हो। हजुर अब मनदेखि चाह्यो भने छिर्थ्यो हो, तर अब
के मागेको थियो र? मलाई नचाहे हो कि
केही न केही त्यहाँ हात छिरायो मेरो बुढीसँग डिभोर्स दिन्छु भने छिरेन, तै ठिक छ, मैसँग बस्नु भयो।
ए डिभोर्स चाहिँ मागे भ्लगमा होइन कि?
ल चना चटपटे खाँदैछौँ हामी चाहिँ त।
चटपटे।
अब यहाँ चटपटे बनाउँदै हुन्छ आन्टीले होइन, चटपटे खाएपछि भेट्छौँ हामी चाहिँ।
सट्टानु
अनि त्यही हो, अब हामी घुम्दैछौँ पशुपतिमा, रमाइलो हुँदैछ होइन। हात छिराएको हात पनि छिरेन। मैले चाहिँ के सोचेको थिएँ भने त्यहाँ हात छिर्यो भने बुढीलाई डिभोर्स हानिदिन्छु भने, तर छिरेन, ठिक छ।
औँला चाहिँ दुख्यो होला।
अझै पनि मेरो बुढी 2-4 वर्षको लागि मैसँग हुनेवाला छ।
ओ 2-4 वर्ष।
ल त्यही हो साथीहरू है त। अब यस्तै छ, अब हामी चटपटे खान्छौँ होइन, अनि त्यसपछि फेरि भेट्छौँ। हाम्रो चाहिँ चटपटे आइसक्यो साथीहरू, चटपटेको चाहिँ उरुङ छ,
चटपटेको बारेमा पनि यस्तो भन्दैन त अलि।
चटपटे चाहिँ एकदम खतम छ। आहा, के यो चाहिँ के यो जरा होइन यो? हेर्नु न,
होला नि, केही गर्दैन होला।
पढ्छै पढ्दैन तिमी?
म पढ्छु।
कतिमा? हाम्रो जनतालाई भनिदिनु पऱ्यो, 5मा पढ्छ। अनि आज किन पढ्न गयो?
अहिले रुम टाढा भएको भएर। रुम टाढा भएको भएर।
रुम टाढो भएर
ल ल राम्रोसँग प्रगति गर। ल लामो हुने भयो लामो। मेरो बुढीले सहयोग गरेको देख्नु भएन, अब गाह्रो छ बिचरा होइन। कोही अब काँटा मात्र राखेर बसिरहनु भएको छ, त्यही हो होइन। अब मलाई चाहिँ के लाग्छ भने जे होस् दिनै पर्ने मान्छेलाई चाहिँ होइन, भनौँ न अब सक्ने त सकिहाल्यो, तर नसक्ने मान्छेलाई चाहिँ आफूले हेल्प गरेको राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब अलिक दुःखी गरिबहरूलाई होइन, अब कोही त अलिक एक्टिङ गर्ने पाराको हुन्छ नि होइन। अब कस्तो हुन्छ भने गरेर खान सक्ने भयो भने एउटा उयो गर्नको लागि काम गर्न अल्छी लाग्छ नि, मागेर बस्छ, त्यस्तो मान्छेलाई चाहिँ नदिनु कृपया होइन, दिनै पर्ने मान्छेलाई मात्रै दिउँ, त्यही हो मेरो भनाइ चाहिँ, बुझ्नु हो नि। त्यही हो एकदम। अब म एडिट गरेर काटिदिइहाल्छु। कता जाने? उताबाट? मन्दिर राम्रो रमाइलो छ है, आकाश हेर्नु क्या राम्रो आएको है, वाउ।
यस्तै यस्तै भ्यूहरू सर्टको लागि
अस्ति नै हामी आउँदा त्यहाँ सुटिङ भइरहेको थियो।
यस्तो सिनहरू के यस्तो, त्यही भएर मैले भिडियो बनाउँदै यहाँबाट दामी लाग्यो मलाई।
खतरा भने कति ठुलो यहाँ थोरै त यो एरिया ठ्याक्कै अहिलेको त्यो रोड छ नि, रोड देखाएरै छ उता।
ल साथीहरू हामी चाहिँ घुम्यौँ पनि होइन, कस्तो लाग्छ तँलाई? स्पेसल तेरो लागि आएको कस्तो लाग्यो भन्दा?
राम्रै लाग्यो, रमाइलो भयो त्यो आजको दिन कटियो घुमेर।
ठिकै रमाइलो लाग्यो। उसको फेरि ड्युटी क्या राम्रो क्या, अब 10-12 बजीसम्म गयो, दिनभरि रुममा सुत्यो, अनि फेरि 5-6 बजी गयो होइन। त्यस्तो जब मलाई पनि खोजिदिउ न सरकार, कहाँ भेटिन्छ। तर ठिक हो नि, ड्युटी ठिक हो नि त होइन, ड्युटी ठिक राम्रो हो नि त होइन। अब हाम्रो त 12 घन्टा 12 घन्टा नै अब खटिनुपर्छ, तर तेरो त्यस्तो छैन नि त।
त्यही अनुसारको दाम हुन्छ नि त फेरि होइन।
कति नि मजाले घुम्यो पशुपति भन्ने ठाउँ, रमाइलो रहेछ। म चाहिँ हिजो भर्खर अस्ट्रेलियाबाट आयो, त मलाई थाहा थिएन यस्तो छ भनेर। यसो गफ हान्नु पऱ्यो नि, अलि यसो फुर्ती लाउनु पऱ्यो नि अलिअलि त होइन। अब के नाटक यो बुढाहरूको चाहिँ, शिवरात्रि नै होइन केही नै होइन।
भन्नु न।
के भन्ने र? के भन्ने? मैले फेरि बुढाहरूलाई टिपेर पछार्छ नि फेरि, मेरो फेरि बानी खत्तम छ नि फेरि।
ए नाम भने जान दिने,
मैले यस्तो भान्डाङ भुन्डुङ बुढाहरू मैले देख्न हुँदैन नि फेरि।
नाम भन्यो भने छोडिदिने रे क्या।
कसको नाम के हो ल भन,
रिया।
छिटो भन, तिमीहरूलाई पख न म भाइरल गरिदिन्छु। ल हो, यहाँ धेरै बस्यो भने खुट्टे खाला आउँछ त।
यस्तो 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 मिठो छ बुढाहरूको बोली। के भन्नु अब, ठिकै छ बुढाहरू हो।
फाइनली हामी चाहिँ घुमेर टक्क लाएर मेरो बुढो चाहिँ अब साथीलाई त्यहाँ रुमसम्म छोडेर आउनुहुन्छ अनि हामी जान्छौँ।
ल साथीहरू, म चाहिँ उता मेरो साथीलाई उता छोडेर यता आइसकेको छु। उसलाई चाहिँ वहीँ उसले काम पनि ठाउँ पुऱ्याइदिउँ होइन, फेरि उसको टाइम यो भएको रहेछ, अनि त्यही कारणले चाहिँ अब उसलाई मैले उसको रुममै छोडेर आएँ नि होइन। त्यो चाहिँ एउटा केही नेक्स्ट आउँदैछ होइन, म केही छुट्टै गर्ने प्रयासमा छु र त्यो तपाईँहरूले अबको 1-2 हप्तापछि देख्नुहुने नै छ। तर के हो भनेर चाहिँ म अहिले भन्दिनँ होइन। त्यो चाहिँ मेरो लागि अब भनौँ न तपाईँहरूको लागि सरप्राइज जस्तै नै भयो। जे होस् अब एउटा मेरो सानो प्रयास गर्दैछु अब होइन। ल साथीहरू, फाइनली म चाहिँ रुममा आइसकेको छु। रुममा आएर कपडा सपडा फुकालेर टी सर्ट सिसर्ट ट्याक्क लाएर हिरो बनेर होइन। अब काम त खासै छैन, काममा भोलितिर जाउँला। त्यही हो, भिडियोलाई माया गरिदिनु होला सबैजनाले होइन। अनि हामी चाहिँ आएर यतै कपडा सपडा चेन्ज गरेर यहाँ बसिरहेको छौँ। त्यही हो है त। ल हस् त, लाल सलाम।